यो भारी गरुङ्गो त छैन होइन, तर यो रहेको छ हाम्रो कफी। बाटो पनि के हो गाइज यो? ल है गाइज, हामी चाहिँ स्याउला काट्न जाँदैछौँ। यता छु म, यता पुसै आउँदै हुनुहुन्छ। हामी चाहिँ माथि जङ्गलतिर लाग्दैछौँ। ए हाम्रो साथी कुकुर पनि छ। हामी चाहिँ जङ्गल प्रवेश गरिसक्यौँ, अझै उक्लिँदैछौँ हामी। जाडो त्यो उकालो बाटो
बाटो बनाएर
जङ्गल जाँदैछौँ है गाइस हामी जङ्गल। हाम्रो स्याउला कटुस काट्ने सुरु भइसक्यो। यता अनि यता छु म। अब अलिअलि काट्नुपर्ने हुन्छ मैले पनि, त्यस बेलाको लागि म भारी पुर्याएर देखाउँछु। बाई। हाम्रो चाहिँ स्याउला रेडी हुँदैछ। अनि यो मुठा बनायो, एउटा मुठा भयो। अलि मुठा बाँध्ने कुरा खोज्दै हुनुहुन्छ पुसैले। अनि यहाँ चाहिँ पानी पर्न थाल्यो, लुएर पानी सानो सानो परेर देखाए होइन, र पानी पर्न थाल्यो। अब चाहिँ हामी जति सक्दो छिटो घर जानुपर्ने हुन्छ। भर्खरै मात्र आएको, कति हाम्रो दुई भारी पनि भएको छैन, हामी चारजना छौँ। दुई भारी पनि नहुँदै यहाँ पानी पर्न थाल्यो, सिमसिम परिरहेछ। ए ठुलो पानी पऱ्यो भने हामी भिज्नेवाला छौँ। ल हामी चाहिँ जति सक्दो छिटो जाँदैछौँ है त। यो भारी रेडी भइसक्यो। अब यसलाई बाँध्नुपर्ने हुन्छ। यो रहेको छ। उता कसैले मुठा बाँध्दै हुनुहुन्छ। ल है त गाइस, भारी बोकेर जाँदैछु म चाहिँ। भारी बोकेर रोडमा पनि निस्किसकेँ। यो रहेको छ मेरो भारी। अब जाँदैछु म। हेर्नुहोस् है हाम्रो गाउँबाटको तलतिरको भ्यू, तल पुरै कुहिरोले ढाकेको छ। अनि म चाहिँ माथि डाँडामा छु। अब म घर जाँदैछु भारी बोकेर। ल यो हाम्रो गाउँबाट देखिएको दृश्य। अहिले चाहिँ पुरै बादल लागेको छ, आकाश डम्म भएको छ, पानी पर्दैछ, पर्न लाग्छ। अनि त्यही भएर यो पारिपट्टिको यो राम्रो देखिरहेको छैन। पानी नपर्दा चाहिँ एकदम क्लियर देख्छ, हिमाल पनि देख्छ यो साइडमा। अहिले चाहिँ पानी पर्न लागेर देखिरहेको छैन। भारी बोक्दैछु, मेरो अवस्था भइसक्यो। यो भारी गरुङ्गो त छैन होइन, तर मलाई चाहिँ यसो भित्तामा राख्न मन लागेर राखेको। धेरै गरुङ्गो त होइन यो पनि। ल यो रहेको छ हाम्रो कफी। यता अरू चाहिँ अलि सानो सानो छ, यहाँ चाहिँ अलि ठुलो ठुलो भएर राम्रोसँग देखियो। यो चाहिँ सानो सानो छ।
यो हाम्रो कफीको बोट, अरू पनि धेरै छ उता उता। अनि यो रहेको छ, यसलाई थाक्रो, कफीलाई थाक्रो। अनि यो भारी मैले बिसाइसकेँ। अब यसलाई गाड्नुपर्छ। गाड्नको लागि गाड्नुभन्दा पहिले नै यहाँ पानी परिसकेको छ। ल हेर्नुहोस्, पानी पर्यो। पानी परिसकेपछि म घरतिर कुद्दैछु। बाटो पनि के हो गाइज यो, यहाँ त पानी परेर चिप्लेसी त तल पुगिन्छ त नालीमा। लु पानी पर्यो। भारी बोक्दाखेरि त गर्मी भइरहेको थियो, अहिले घर आएपछि चिसो लाग्न थाल्यो। लु है त गाइज, गाउँको अवस्था यस्तो छ।